सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि हिजो चाहिँ बुद्ध पूर्णिमा थियो है, सबैजनाले बुद्ध पूर्णिमा राम्रै मनाउनु भयो होला। भगवान् बुद्धको जन्म जयन्ती अथवा भगवान् विष्णुको नौ अवतारको है, नौ चोलाको उत्सव जहाँ मनाइन्छ धेरै धार्मिक लामाहरू गएर गुम्बाहरूमा है। र हिजोको मैले दुःख सुख भिडियोहरू पनि यसो गाउँको गुम्बामा यहाँ अगाडि है हालेको थिएँ। गरमी थियो पुरा साथीभाइ है, गर्मी त अब त्यो आज पनि त्यतिकै थियो। त्यस्तै के हुँदैछ साथीभाइ, अचानक पानी परिदिन्छ घटङटङ हो, घाम लाग्दिन्छ त्यतिकै है। र हिजो त अब पूजासुजा त्यतिकै गइहाल्यो। आज चाहिँ अनि साथीभाइ आज चाहिँ के, आज जति मैले देखाउँथेँ तपाईँहरूलाई यो बनिँदैछ तपाईँको देखाएको थिएँ, काम गरेको त देखाउनु पाइनँ है साथीभाइ। बिची त घामले अलस तलस हो, एकपट्टि अहिले त्यहाँ राहत भइरहेछ साथीभाइ। ओहो हो, भोलि पनि तर घाम लाग्छ त्यस्तै चाहिँ यसो विचारमा। आज पनि त्यस्तै छ साथीभाइ, तर आज पनि त्यस्तै थियो घामै। यो चाहिँ मेरो अहिले टेम्पोररी भनौँ है, एक दुई सालको लागि चाहिँ टेम्पोररी नै हो। पहिला त अब यसो विचार गर्नु पऱ्यो नि त होइन। अब यो रेस्टुरेन्ट भन्ने कुरो ठुलै हो, ठुलो बिजनेस हो होइन। यसलाई अब बनाउ गर्दै लाँदाखेरि ज्यादा भइहाल्छ कि, अनि खर्च चाहिँ कम खर्चमा। अस्ति हल्काफुल्का एस्टिमेट पनि भनेको थिएँ साथीभाइलाई, त्यति खर्चमा आज चाहिँ काम गर्ने खाली थियो त हाम्रोमा साथीभाइ, काम गर्नेको दुःख छैन, दुःख छ पुरा हो। त्यो भएर चाहिँ दुःख थियो साथीभाइ हो काम गर्ने। अनि त्यसो हुँदाखेरि आज चाहिँ साथी पाएर त्यो छानाहरू लाउने काम चाहिँ गरिहालेको, दिन राम्रो हुँदा है। अनि ल्याङफ्याङ छ है साथीभाइ, यस्तै छ है। दिउँसो बनाउँ भन्दै थिएँ काम गरेको, अन्त यति चाहिँ बनायो साथीभाइ आज है। काठ अलिकति पुगेको थिएन, यो फिक्स गरेको छुइनँ, यो त्यतिकै अन्दाज मात्रै नै टक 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 कतिको डिस्टेन्समा लाउनु पर्ने हो, ताकि मुनि अब यहाँ माथिबाट ऐँचीको पाइजान्छ नि त हो। यहाँ चाहिँ साथीभाइ अस्ति नै भनिहालेको थिएँ रेस्टुरेन्ट है, अर्डरमा खाना चाहिँ अर्डरमा, अब गाउँ बस्तीमा बनाएर राख्दाखेरि बिग्रिन्छ नि त, खाना चाहिँ अर्डरमा हुन्छ। लोकल कुखुराहरूसँग दिँदा पनि भयो होइन। बादमा म टाल्छु कन्ट्याक्ट नम्बरहरू पनि यसो टालिदिन्छु। सब टाढोकोहरूले त अब गर्नु सक्दैन होइन, यहाँ कन्ट्याक्ट नम्बर दिनु गरेको छैन। र पनि म बादमा भ्लगहरूमा हालिदिन्छु। तपाईँहरू सायद सेल्फी सिटोङ घुम्नु आयो भने हाम्रो सेल्फी सिटोङ पर्छ है। यो बनिँदै गरेको चाहिँ सिटोङ भयो, यो फेरि ठ्याक्कै माथिल्लोपट्टि रोड माथिल्लोपट्टि चाहिँ सेल्फू पर्छ है त साथीभाइ। र चाहिँ हामी सेल्फू सिटोङ भन्छौँ। सेल्फू सिटोङ भन्दाखेरि कन्फ्युज नहुनु है, यो चाहिँ सिटोङ 3मा पर्छ, सिटोङ 3को स्टार्टिङको उयो हो है हाम्रो चाहिँ। अनि म भ्लगमा हालिदिन्छु पछि नम्बरहरू है। बादमा तपाईँहरू आउँदाखेरि यहाँ रेस्टुरेन्ट कमी छ होइन, मोमो थुक्पा त्यस्तो त पाइहाल्छ, अनि खानाहरूको कमी छ त, त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ खाना पनि एभाइलेबल गराउने होइन, तर अर्डरमा त्यति बेला हुन्छ, अब प्लेटको हिसाबमा हुन्छ या होइन, अब कतिजना त्यो कतिजना खाने मेम्बरको हिसाबमा होइन, त्यो प्लेटको हिसाबमा गर्छ। बिचरा मैले ठिकै हो यो होइन, मैले पहिला नै सोचेको थिएँ। अब यो यता दोकान गर्नुभन्दा अगाडि नै सोचेको थिएँ, दुइटा जरुरी जरुरी दोकानमा जुनसुकै नथाप्ने, अरू दोकान त अरूले पनि छाप्छ नि त है। तर आज चाहिँ यति भयो साथीभाइ। साथीभाइ अहिले चाहिँ अर्डिनेरी नर्मल भनौँ एक दुई सालको लागि, यसलाई नै राम्रो कन्टिन्यू भयो भने यसमा नै सिमेन्टेड गरेर बादमा पक्का बनाएर ठुलै त राम्रै। अहिले हेर्नु पऱ्यो नि त पहिला होइन कस्टमरहरूको। अन्त त्यो टुरिस्टकै डिमान्डहरू बेसी भएर होइन, बादमा यहाँ अब यसरी खेतीपातीहरू पनि हुन्छ त, उनीहरूलाई रमाइलो लाग्छ भन्छ है। अलिकति स्याहार सुसार गरेर यसो हेर्नुहोस् साथीभाइ, फुल अस्तिको फुलहरू पनि यसरी राम्रो दृश्य देखिँदैछ। बादमा म अलिकति गार्डनिङ पनि गरिदिन्छु होइन, ताकि आउने बस्नेलाई भ्यू होस् होइन। र यो माथिको चाहिँ हाफ च्यादर भएर माथि चाहिँ जाली लगाएर खुल्ला हुन्छ, ताकि पछाडिपट्टिको लुकहरू पनि देख्न सकोस् है, भ्यूहरू पनि आओस्। यता यो साइड पनि, यो साइड पछाडि देख्नु हुँदैछ, त्यो साइड चाहिँ बादल क्लियर छ भने चाहिँ हाम्रो कञ्चनजङ्घा चाहिँ देखिहाल्दैन। कञ्चनजङ्घा चाहिँ यो माथिल्लोपट्टि यो पिलरहरू देखेको उता सिधा देखिन्छ है, ठुलो रुख त्यो लप्चीको रुख पछाडि देखिन्छ। तर यहाँबाट चाहिँ बगेको त्यो भागहरू देख्न सकिन्छ कि स्नोको है। त्यो एउटा एकदमै राम्रो हुन्छ नि त बसेर यसरी भ्यूमा होइन, एउटा भ्यू पनि मैले हेरेरै निकालेको है। अझै अगाडि चाहिँ मैले के भने सानो दोकान थियो, अब थियो त्यो आइहाल्यो होइन, र यसमै हुन्छ। र बनिँदैछ है साथीभाइ, अब छिटै रेडी हुन्छ है, सायद हप्ता 10 दिनभित्रमा त कन्टिन्यू काम गर्नु पायो भने त सकिन्छ होला। अझै डेकोरेसनहरूको काम छ है, धेरै सामानहरू हाल्नुपर्ने छ। सायद यो महिना लगभग जाँदा अर्को महिना चाहिँ सुरु हुन्छ साथीभाइ। अहिले मे होइन, जुनदेखि चाहिँ सायद लगभग सुरु हुन्छ होला। र आउने जानेले छिटो गरौँ छिटो गरौँ भन्छ कि, काम गर्ने छैन है, काम गर्ने मान्छे छैन। एक्लैले दुःख सुख गरेको थिएँ, अनि आज चाहिँ साथी पाएर यति चाहिँ गरिरहेको छु साथीभाइ त। त्यो यहाँ चल्ने भनेको मोमो थुक्पा चाउमिन रोटी खाना भयो, भेज ननभेज दुइटै होइन। अनि त्यही हो, त्यस्तो हुन्छ त साथीभाइ। पुच्का सुच्का पनि पाइहाल्छ, झालमुरी पनि पाइहाल्ने। अनि साइडमा चाहिँ म यहाँ पुरै कम्प्लिकेटेड थियो, चिकनको पनि सप हुन्छ यहाँ, तिनवटा दोकान, घरको, देशी र लोकल, लोकल ब्रोइलर सबै लोकलै भनौँ है, लोकल उयसमा। अनि बिसन्चो पनि छ साथीभाइ। यो चाहिँ मेरो छोरी, छोरी पनि बिसन्चो छ अलिकति है। बाउ छोरीलाई रुगामार्गी खोकी है, सरी त हाल्छ। त्यस्तै छ, गर्मीको मौसम छ, वेदर चेन्ज हुन्छ है, क्लाइमेट चेन्ज भएको बेला हो, पानीहरूमा अलिक है त बिमारी पनि हुँदैन बनाएँ। अनि साथीभाइ हिजो मैले बुद्ध पूर्णिमाको भिडियो हालेको थिएँ, तपाईँहरूले पनि सायद हेर्नुभयो होला। मन पऱ्यो भने लाइक कमेन्ट ठोकिदिनुहोस् होइन। अहिले साथीभाइ देख्नु चाहिँ यस्तो देखिन्छ है, अब बादमा कस्तो देखिन्छ मजाले भेट्छु। बादमा हेरौँ न त साथीभाइ, म अपडेट दिँदै गर्छु तपाईँहरूलाई है त। र बादमा तपाईँहरूलाई म रेस्टुरेन्टको भइसकेपछि म कन्ट्याक्ट नम्बर पनि हाल्छु साथीभाइ है। त्यो कन्ट्याक्टद्वारा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर अर्डर दिएर तपाईँहरू आरामसे आउँदा हुन्छ होइन। मलाई एक घन्टा जतिको टाइममा कल गरेर अर्डर गरिराख्यो भने आउँदा नआउँदा तपाईँहरू रेडी भइहाल्छ है त। र त्यति भन्दै साथीभाइ आज त्यति खासै छैन है, म यो अपडेट त्यति मात्रै दिएको अस्ति, किनकि यहाँ देखाइहालेको थिएँ होइन। दिउँसो काम चाहिँ देखाउनु पाएन के कसो हो त्यति किन है, हिजो हुन्छ नि त यहाँको। अनि त त्यति भन्दै साथी है भ्लगलाई चाहिँ भने अब नेक्स्ट भ्लगमा भेटौँ। मन पऱ्यो भने कमेन्ट है, लाइक सब्सक्राइब गरिदिनु है त साथीभाइ। त बाई, त्यति बेलाको लागि चाहिँ।